पहिलो निम्ति चाहिँ मैले भन्नु खोज्दाखेरि हाम्रो अब मेरै पहिला मलाई ल्याउनु भएको विद्या चापागाई दिदीलाई भन्छु होइन, भन्न चाहन्छु पहिलो निम्ति।
पहिलो निम्तो आजै निम्तो गर्नुभयो हो बिहेको?
अब होइन, अहिले चाहिँ भन्दिनँ म होइन, अब जब बिहे हुन्छ त्यही दिन
ए त्यही दिन जे बिहे गर्ने फाइनल हुन्छ।
फाइनल हुन्छ। अनि
अनि त्यसपछि कसलाई प्रधानमन्त्रीलाई बोलाउने कि?
अब कुकुर बिरालो जस्तो पाएर त हुँदैन होइन, अब एक दुईवटा धेरैमा पहिला बिहा गरौँ, कतिवटा सम्म हुन्छ, कतिवटासम्म चाहिँ पाल्नु सकिन्छ, दुईवटा तिनवटा
हेरौँ अब पहिला बिहा गरौँ, धेरैमा दुईवटा तिनवटा। रुँदै पनि आएको थिएँ त
है रुँदै आएको होला
कि बा?
मान्छेले।
पहिल्यै पो तपाईँको चिनजान थियो कि के हो खास?
हजुर
पहिल्यै पो तपाईँहरूको चिनजान थियो कि बा तपाईँहरूको उहाँसँग?
कसको उहाँ भन्नाले ए कहाँ नचिन्दै चिन्दैन, कहाँको मान्छे हो कहाँको थाहा छैन, कसम छैन
त्यही रुँदै आउने माया गर्छु भन्ने मान्छे छैन? चिनेको छैन? कसम छैन? अनि नचिन्दै कसरी त्यसो भन्छ त? कहाँको कहाँको मान्छेले म माया गर्छु कसरी भन्छ?
खै। अनि त्यस्तै भन्छ भने आओस् होइन, आऊ, अब त सबै कुरा थाहा भइहाल्यो, आऊ कुरा गरौँ, मिल्छ भने अनि बिहे नै गरौँ ल नि, के भयो आरामै।
आराम हुनुहुन्छ? यो पर डोजर चलिरहेछ नि, किन चल्यायो खास?
यो घर बनाउनुको लागिलाई भन्दैछ होइन, खनिरहेको छ
ए हजुर, ए अँ, भनेपछि हजुरको घर बनिरहेको हो त्यहाँ?
यस। हजुर
यो त अनि क्रिकेट ग्राउन्ड बन्ने हो कि फुटबल ग्राउन्ड बनाए जस्तै ठुलो समय आयो त पुरै
अब घर बनाउने भन्छ, अब त्यति होला घर बनाउनुलाई, अनि खनिरहेको छ होइन, के गर्नु
हो? होइन, यहाँ त खत्रै घर बन्ला जस्तो छ नि त हजुरको, हेर्नु त।
ठिकै हुन्छ होला, धेरै खतरा त किन चाहियो,
अँ होइन, त्यहाँ डोजरले त पुरै समाइसक्यो त्यो पुरै उनै। हजुर, अँ
घर त अब तलै होला होइन, अब त्यो खन्न माथि त अलिक भिर पहिरो आउँछ कि भनेर माथि ऊ समाएको होला नि।
अलिक सानो बनाऊ भन्नु, ए भिर पहिरो आउँछ भनेर समाउनु भएको छ मजाले।
अब त्यो पानी परेपछि त त्यहाँबाट पानी खलल झरिहाल्दो रहेछ।
अँ
अनि
भनेपछि कस्तो खालको घर बन्छ अरे यहाँ, के भन्नुभएको छ तपाईँलाई?
भन्छन् उहाँहरूले त कहिले 5 वटा कोठा भएको, अब अहिले 3वटा भन्छ, अहिलेको अब कस्तो हुन्छ कस्तो बनाउँछ अत न पत।
कहिले तिनवटा? अँ अत्तो न पत्तो हुनुहुन्छ आफै।
अब मलाई अब म आफैले बनाउने होइन है, उहाँहरूले नै बनाइदिनु हो।
अँ तपाईँलाई चाहिँ कस्तो चाहिएको खास घर?
अब मलाई त अब कस्तो भन्दाखेरि अब गाउँले नै तरिकाकै हो, सरकारले नै बनाइदिने भइसकेपछि त होइन, अब उहाँहरूकै खुसी मर्जी कस्तो के बनाउँछ, बस्नु पाए भयो जस्तो बनायो।
अँ हजुर, अँ हजुर, जस्तो बसे पनि बस्न तयार तपाईँ? होइन, उतापट्टि एउटा घर त बनिसक्यो जस्तो छ नि, सानो छाप्रो,
त्यो त के भन्छ त्यो प्लास्टिकको बस्ने उहाँहरू सामान राख्ने ठाउँ होला।
ए सामान स्टोरहरू बनाएको होइन?
हजुर हजुर
भनेपछि यहाँनिर अब अहिले चाहिँ नि लगभग लगभग हामी भदौमा छौँ, असोज अब एक महिनाभित्र घर तयार हुन्छ तपाईँको।
हजुर भन्छन् अब दसैँसम्मलाई तयारी हुनुपर्छ भन्दै थियो भन्नु चाहिँ।
दसैँमा सर्ने तयारी हो तपाईँ?
हजुर अनि के भन्छ,
यहाँ आएर के के काम गर्नुहुन्छ तपाईँले त हेरेर बसिराख्नु भएको थियो नि मजाले।
अब यहाँ सक्ने काम त गर्छु, नसक्ने त के गर्थ्यो र होइन।
अँ हजुर,
अब दाउराहरू यताउता पन्साउनेहरू
अँ रुख त पुरै फणानी भएछ त जङ्गल त यहाँ।
काम, रुख त सबै काटिसकेछ।
अँ ए तपाईँले किन खास यहाँ रोज्नु भयो? माथि घर पनि दिएको भन्ने सुनेको थियो।
यहाँ चाहिँ अब मैले पनि पहिला त यसो हेर्दाखेरि जग्गा त राम्रै लागेको थियो, अनि बाबाआमालाई पनि सोद्धाखेरि बाबाआमाले पनि यहीँ रोजेको रहेछ, उहाँहरूले नै उहाँको खुसीमा
अँ अँ ए बाबु आमा खुसी नै तपाईँ खुसी?
बसी, बाबाआमाको खुसी नै मेरो खुसी,
तपाईँले आफैले रोजेको होइन, किनभने दाइ यो घरमा पनि रहेछ, पल्लो घरमा पनि दाजुभाइ रहेछन्।
आफैले रोजेको नि होइन। हामी दाजुभाइ पनि सबै यहीँ छेउमै छौँ होइन।
अँ पर भिरमा त बाघ लाग्ला कि, अँ बाघ लाग्ला कि होइन, बाँदर लाग्ला कि भन्ने।
अनि पर भिरमा त एक्लै छ, बाघ लाग्ला कि बाँदर लाग्ला कि, बाँदर त आइ नै हाल्छ, बाघहरू पनि आउँछ अरे, मैले त देखेको त छैन, आउँछ अरे।
अँ बाघहरू पनि आउँछ अरे बेला। हजुर, यो डोजर सोजर चलाउन आउँदैन तपाईँलाई?
हे आउँथ्यो, आउने भए त्यो मजाले चलाउनु हुन्थ्यो,
आउँदैन। ए ट्र्याक्टर आउँदैन।
आउँदैन।
यो यस्तो चुम भ्यालीमा यो डोजरहरू देखिन्थ्यो त,
छ फेरि एउटा त्यो कहीँबाट बाटो छैन, बिचबाट ट्याक्कै आएको एउटा उयो ट्र्याक्टर चाहिँ छ यसले
कहाँबाट आएर छ त्यो चाहिँ?
तलैबाट हेलिकप्टरमा लिएर आएको भन्छ।
ए अँ
अहिले छ एउटा चाहिँ सामान बोक्छ, त्यो बिच बाटोमा यताउता त हिँड्छ।
सामान बोक्छ त्यसले? ए हिँड्छ मजाले। ए हेलिकप्टरबाट ल्याएर पुऱ्याउनु पर्छ त्यहाँ, सबै खानेकुराहरू त्यहीबाट पुऱ्याउने हो चुम भ्यालीमा?
खानेकुरा त चुम्बेलीमा त खच्चरले बोक्छ,
ए भएन भने अनि जाडोमा हिउँ परेको बेला त हेलिकप्टरहरूले पनि लान्छ टुरिस्टहरू आउँदा।
हेलिकप्टरहरूले बोकाउँछ, टुरिस्टहरू आउँछ, हेलिकप्टर आउँछ।
अँ कस्तो खालको घर चाहिँ बन्दैदेखि हुन्थ्यो भन्ने तपाईँलाई हुन्छ नि? मधेसमा भएको, सहरमा भएका ठुला ठुला बिल्डिङहरू, सिंहदरबारमा भएको बिल्डिङ जस्तो बनोस् कि यस्तो गाउँको छाप्रोहरू जस्तो बनोस् त?
गाउँको छाप्राहरू जस्तै बनोस्, किन ठुलो बनाएर ठुलो मान्छे किन हुनु पर्यो होइन?
तपाईँ ठुलो मान्छे होइन?
होइन, म ठुलो मान्छे
तपाईँले अहिले सबैले ठुलो मान्छे भन्छन् तपाईँलाई।
होइन, त्यस्तो त अब मान्छेले भन्छन् होला, तर म ठुलो मान्छे पनि होइन, होइन पनि
पाँच तले घर बन्दैछ यहाँ तपाईँको,
होइन होला। अब जतिसुकै बनाए पनि के गर्ने त?
5 कोठे चाहिँ भन्छ होइन? जे भए।
5 कोठे चाहिँ भन्दै थियो, अब 5 कोठे हुन्छ कि 10 कोठे कति बनाउँछ, लास्टमा गएर 3 कोठे भन्छ।
ए भरे भरे हुँदा हुँदा ए हुँदा बन्दैन अब यहाँ भन्दा डोजर बन्द।
त्यो थाहा लास्टमा गएर यी यस्तै पो हुन्छ कि 1 कोठे।
एक कोठे यस्तो बा डोजरै बन्द गरेर लग्यो भने पनि खतम हुने भयो। अनि घर बनाउने जग्गा दिने दातालाई के भन्नुहुन्छ?
खतम। धेरै धेरै धन्यवाद भन्छु।
के छ उहाँको नाम थाहा छ?
उहाँको नाम के पो भन्दै थियो, नाम अलिकति बिर्सेछु न त। उहाँले राई चाहिँ लौरे के लौ राई पो भन्दै थियो, मैले अलिकति बिर्सेछु।
के राई हो उहाँ? लाउरे।
मान्छे त चिन्छु, राम्रो मान्छे।
उहाँ एकदम राम्रो समाजसेवी, वरिष्ठ समाजसेवी होइन?
हजुर हजुर, धेरै धन्यवाद दिन्छु।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि नाम ठ्याक्कै थाहा भएन, तपाईँको छिमेकी हुँदो रहेछ माथि, उहाँलाई धन्यवाद।
हजुर, छिमेकी नै हो।
अनि हाम्रो माननज्यू सुदन किराँती अरू लगायत उहाँको टिमलाई के भन्छ, घर बनाइदिने टिमलाई?
धेरै धेरै धन्यवाद, धेरै धेरै सहयोग गरिदिनु भएकोमा होइन, धेरैभन्दा धेरै धन्यवाद भन्छु।
हजुर, अब यहाँ काम भइरहेछ।
हजुर,
दसैँमा चाहिँ घर टक्क सरिसकेपछि बनाइसकेपछि तपाईँलाई अब जोडी पनि बाँधिने भन्छन् बाबुआमाले, अब नभन्दै।
हो भन्छन्, अब खै हेरौँ मनले खाएको कस्तो पाइन्छ, कस्तो भेटिन्छ।
खै गीत सित बजाएर पुरै हाँकिएर गयो माथि होइन?
अब
तपाईँ जस्तो झिल्के चाहिँ होइन, हाम्रो ओली बा जस्तो चाहिँ हो कि क्या हो
टलाक
होइन? टलाक टुलुक उखान टुक्का जोडेर यस्तै हो कि क्या हो? तर प्रधानमन्त्रीजी है, सम्मान गर्नुपर्छ सबैजनाले होइन?
है, हो
कस्तो लाग्छ प्रधानमन्त्री चाहिँ?
राम्रो लाग्छ, राम्रो लाग्यो।
राम्रो लाग्यो। यतैपट्टि बस्नु त थोरै यतैपट्टि। अनि शेरधन राई मन पर्यो कि सुदन किराँती मन पर्यो कि केपी ओली मन पर्यो?
अब एउटालाई मात्रै मन पऱ्यो भनेर हुँदैन होइन, सबैजना राम्रो, सबैलाई राम्रो मन पऱ्यो।
सबै राम्रो, ठिक छ। अनि म्याम चिनाउनु भयो नि शेरधन राईले होइन?
अनि चिनाएँ, हजुर चिनाएँ, हिरोनी जस्तै रहेछ, चिने।
जाङमुइन शेर्पा, उहाँको श्रीमती हिरोइन जस्तै हुनुहुँदो रहेछ हो। तपाईँले पनि त्यस्तै उहाँ जस्तै राम्री मनको सफा बिहा गर्नु, इमान्दार गर्नु पर्यो भन्छ नि त
पायो भने गरौँला।
पायो भने।
अब यस्तो बुढो मान्छेले कहाँबाट पाइन्छ र,
अनि उहाँ पनि बुढै हुनुहुन्छ त नि,
ठिकै छ। अब पायो भने गरौँला, नपायो कि जस्तो भेट्यो त्यस्तो।
जस्तो भेट्यो त्यस्तै गरौँ, तर इमान्दार चाहिँ हुनु पर्यो है होइन?
इमान्दार त हुनु पऱ्यो।
हेरिसक्नु भएको छैन अहिलेसम्म बुहारी, मागेर गर्ने कि चोरेर गर्ने
छैन, त्यो त थाहा छैन,
थाहा छैन। बाबुआमाले हेरिदिनु भएको छ कि बा सोध्नु भएको छैन?
छैन
छैन। अनि के फेसबुकतिर त युट्युबतिर उहाँ मोबाइलतिर आउँछ त, म त माया गर्छु प्रकाशलाई भन्दा कोही त रुन्थे पनि,
खै रुन्छ होला नि, मलाई त थाहा छैन। ऊ आफै रुन्छ त, अनि मलाई के गर्ने होइन, नचिनेको न कुरा गरेको।
के भन्नुहुन्छ? अनि माया गर्छु भन्छ तपाईँकै फोटो राखेको रहेछ पुरै,
माया गर्छु भन्ने मान्छे त आफै आउनु पऱ्यो नि, कि आएर यहाँ कुरा गर्नु पऱ्यो कि न कुरा चाहिँ हल्ला चाहिँ फिजाएको होइन। चुटुक्क आएर बरु अब कस्तो छ के छ कुरा गरौँ ऊ आफैले। अनि थाहै छैन के छैन, नचिनेको मान्छे बिहा गर्छु यस्तो उस्तो भन्छ, अनि को को नचिन्नु जान्नु। अब रिस त उठ्दैन, किन रिसाउने र,
रिस उठ्छ कि कस्तो लाग्छ? लाज लाग्छ कि रिस उठ्छ कि हाँस उठ्छ कि?
लाज पनि लाग्दैन, कहिले हाँसो उठ्छ, कहिले चाहिँ के भनेको हो जस्तो लाग्छ कि।
के के भन्नुभएको रहेछ उहाँले, हेर्नुभयो?
अलिअलि हेरेको
के के भन्नुभएको रहेछ?
भनेर चाहिँ के भन्नु र होइन, राम्रो पनि भनेकै छ। मान्छेहरूले उसले राम्रो भन्यो भने मान्छेहरूले नराम्रो सोच्छ नि त। अब जे होस् उसलाई चाहिँ अब त्यस्तै ऊ छ भने यतै आओस्, आएर कुरा गरौँ होइन, भेटौँ पहिला, मन मिल्यो भने गरौँला।
भेटौँ पहिला, मन मिल्यो भने गरौँला, के छ र होइन, बिग्रिने के छ र?
बिग्रिने के छ र, अब नगरी बस्नु होइन, गर्नै हो,
खोजेकै हो।
खोजेकै हो। अनि उसले त्यस्तो भन्छ भने मैले नाइ किन भन्ने होइन, राम्रो हुनु पऱ्यो।
तर राम्रो हुनु पर्यो, इज्जतमा रहनु पर्यो, शालीन भद्र हुनु पर्यो, धन सम्पत्ति चाहिएन तर मनको सफा होस्, बाबुआमालाई हेर्ने, दुःख सुख बुझ्ने होस्।
हो सफा होस्।
के कसो तपाईँको मनको कुरा के हो?
त्यस्तै हो, राम्रो पनि राम्रै छ होइन, तर अहिले मान्छेहरूले कुरा काट्छ नि त, भनिरहेको छ नि त, उसले नि हेरेको होला नि, ए मेरो नाममा के के बनाएर पैसा कमाउनुको लागि के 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 भन्दैछ नि मान्छेले पनि, त्यो त उसले पनि हेरेकै हो, देखेकै हो।
राम्री पनि हुनुहुन्छ अरे, तर राम्री चाहिँ हजुर हजुर
अनि कि म पनि भन्छु होइन, बरु त्यहाँ कुरा गरिरहनु खेलिरहनु भन्दा
के भयो?
सिधै आऊ, सिधै आएर कुरा गर्दा भइहाल्यो नि। भित्तामा बाटोमा के कुरा गर्दै मान्छेलाई देखाउँदै होइन।
अनि त्यो भिडियोहरू हेर्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँलाई माया गर्छु भन्ने मान्छेहरू तर अलिकति लाज पनि लाग्यो।
मलाई पनि राम्रै लाग्यो, ठिकै लाग्यो। अलिक लाज पनि लाग्यो, हाँस पनि उठ्यो।
किन, मायाले कि रिसले?
अनि होइन मान्छेले ऊ भनेकोमा होइन, कुनै मान्छेले नराम्रो भनिरहेको छ, बदनाम गरेको छ नि त, कुनैले उसले पनि देखिरहेको कुरा हो।
बदनाम पनि गरे कतिले। खास तपाईँलाई साँच्चीकै माया गरे हो कि पैसा कमाउनलाई तपाईँको नाम बेचेर के?
खै त्यो त थाहा भएन क्या। अनि मैले भनिरहेको छु नि अहिले पनि कि सिधै यहाँ भेट्न आउनु, अब त सबै थाहा छ होइन, गाउँ यो हो, ठाउँ यो हो, जिल्ला यो हो त थाहा छ नि। सिधै यहाँ आऊ, यहाँ आएर कुरा गरौँ, भेटौँ होइन। अनि के कस्तो साँच्चै हो कि के हो कि
कि तपाईँको नाम जोडेर भाइरल हुनलाई मात्रै हो कि
हो कि अब मान्छेले पनि भनिरहेको छ मेरो नाम जोडेर मात्रै भाइरल हुनुको लागि मात्रै हो कि। मान्छे मान्छे भेटे पो एउटा हुन्छ नि, टुङ्गो लाग्छ नि त।
एउटा टुङ्गो लाग्छ?
अनि ऊ आफै उता भिडियो गरिरहन्छ, कराइरहन्छ, कसले उ गर्छ र होइन। अहिले धेरै जस्तो कराइरहेको छ नि त मान्छेले।
होइन, गर्ने खाने भने त आउनु नि, यहाँ डोजर चलेको छ, यहाँ ढुङ्गा बोक्नुपर्छ, माटो बोक्नुपर्छ यहाँ, होइन?
आउनु नि, अब देखिरहेछ, पुग्छ, अनि काम गर्नुपर्छ।
के छ मन चाहिँ, विचार चाहिँ के छ तपाईँको? यसो हेर्दा त राम्रै नै लाग्यो हामीलाई त, तपाईँलाई कस्तो लाग्यो?
राम्रो त राम्रै लाग्छ, तर पहिला मान्छे भेटौँ होइन, मान्छे भेटेर कुरा गरौँ।
हजुर, राम्रो राम्रो भाँडा, राम्रो भाँडामा मात्रै भात पाक्दैन,
पाक्दैन, कालो भाँडा पनि भात पाक्छ नि। मन त म मान्छे त कालो भए पनि मेरो मन त भित्र सफा छ नि त, सेतो छ नि। मान्छे त यस्तो घामै हेर्छ त मान्छे त कालो भइहाल्छ नि।
नाचछल छैन। अनि तपाईँलाई अलिअलि रिस पनि उठ्यो अरे भन्ने सुनेको छु, के भन्नुहुन्छ उहाँलाई? फोन नम्बर त छैन हामीसँग उहाँसँग कुरा गर्ने, यहीँबाट उहाँले सुन्नुहुन्छ, उहाँलाई के भन्नु?
उहाँलाई त अब धेरै राम्रो नि, धेरै खुसी, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्छु होइन।
तपाईँकोसँग नाम जोडेकोमा धन्यवाद।
नाम जोडेकोमा एकदम धन्यवाद, धेरै खुसी छु।
बा अर्कैको श्रीमती पो हो कि
हुनु पनि सक्छ अब त्यस्तो भन्नाले फेरि उसलाई भनेको जस्तो होइन,
होइन? बा चाहिँ तपाईँको पनि यता अर्कै पो तरुनी छ कि के थाहा?
अर्को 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 केटा अर्को छ कि के थाहा, आजकल भोलिको केटीहरूले थाहा त हुँदैन, पत्ता त हुँदैन, विश्वास त गर्न सकिँदैन नि।
विश्वास गर्न सकिँदैन। अनि के रहेछ बाबुआमाले यता हेरिदिँदै रहेछ नि बुहारीहरू?
छैन, हेरेको छैन, आफूले हेरेको पनि छैन।
छैन। के भन्नुहुन्छ तपाईँले? आफैले हेरेर जे मनपर्छ त्यसले भन्नुहुन्छ कि भन्नुहुन्छ?
मैले त त्यही हो, अब बाउआमालाई मिल्ने होइन, माया गर्ने मान्छे चाहोस्। अनि घर छिमेकीलाई गाउँलेहरूले अब काहीँ टाढो टाढो मान्छे आउँदाखेरि होइन, के भन्छ, टाढो मान्छे आएर बास बस्दाखेरि बोलचाल राम्रो होस्।
एउटा पिरासम्म दियोस् होइन, पानीसम्म तताएर दियोस्, अरू धन सम्पत्ति हेर्दैन तपाईँले?
हजुर। अरू धन सम्पत्ति भनेको त अब धन सम्पत्तिको त्यस्तै हो, काम गर्नु सक्यो भने धन कमिन्छ होइन। अब कामै गरी नगरी बस्यो भने त के कहाँबाट आउँछ र धन, कसले पो दिन्छ र
हो, कतिले त प्रकाश तामाङ त रातारात मालामाल भए, करोडपति भए पनि भन्दो रहेछ नि तपाईँलाई।
भन्दो रहेछ सबैले। त्यही भएर त
तपाईँको पैसा हेरेर पो पछि लाग्यो हो कि बा?
खै के हो के हो बुझ्न सकेको छैन,
है? होइन, तपाईँ साँच्चै करोडपति भएको हो कि के हो खास हामीले बुझ्न नसक्ने, थाहा छैन।
मलाई नै थाहा छैन, मलाई नै थाहा छैन।
पैसाको करोडपति नभए पनि करोडौँ जनताले माया गर्नु भएको छ, मन पराउनु भएको छ, त्यही ठिक।
म चाहिँ मनको धनी छु होइन, धनको धनी नभए पनि म चाहिँ मनको धनी छु।
ए, धनको धनी नभए पनि?
मलाई बरु केही नहोस्, मन चाहिँ मेरो पनि, म मान्छे कालो भए पनि मन चाहिँ सफा छ नि, सेतो।
हजुर, पक्का हो?
त्यही भन्छु, पक्कै हो, नाम पनि पक्कै हो, काम पनि पक्कै नै हो, पक्कै हो।
काम पनि पक्कै हो। अनि नाम कसरी पक्का भयो तपाईँको?
नाम त अब कामै प्रकाश, खासमा प्रकाश भन्छ क्या, प्रकाश भन्नु नआएर होला।
प्रकाश।
अनि बुढो बुढो मान्छेहरूले चाहिँ बोल्दाखेरि छिटो बोलाउँदाखेरि पक्का भनिदिन्छ क्या, त्यो पक्का, त्यही भएर नि पक्का, नामै पक्का।
होइन, तपाईँ कि सोझो देखेर पो चाहिँ नि यसलाई चाहिँ जिस्काउँदा हुन्छ कि भनेर जिस्काएको हो कि माया गर्ने मान्छेहरूले होइन?
त्यस्तै होला
कोही त रुँदै पनि आएको थियो त
है, रुँदै आएको होला
कि बा?
मान्छेले।
पहिल्यै पो तपाईँको चिनजान थियो कि के हो खास?
हजुर,
पहिल्यै पो तपाईँहरूको चिनजान थियो कि बा तपाईँहरूको उहाँसँग?
कसको उहाँ भन्नाले?
त्यही रुँदै आउने माया गर्छु भन्ने मान्छे
ए कहाँ नचिन्दै चिन्दैन, कहाँको मान्छे हो, कहाँको थाहा छैन, कसम छैन
छैन? चिनेको छैन? कसम छैन? अनि नचिन्दै कसरी त्यसो भन्छ त? कहाँको कहाँको मान्छेले म माया गर्छु कसरी भन्छ त?
खै। अनि त्यस्तै भन्छ भने आओस् होइन, आऊ, अब त सबै कुरा थाहा भइहाल्यो।
आऊ कुरा गरौँ, मिल्छ भने अनि बिहे नै गरौँ ल नि, के भयो र होइन, बिहे त गर्नैपर्छ।
फेस टु फेस कुरा गरौँ,
सिधै कुरा गर्ने हो कि होइन, लुकेर दायाँ बायाँ होइन।
अब लुकेर दायाँ बायाँ बसेर हुँदैन।
मलाई त्यस्तो लुकेर फटा गरेर कुरा गर्नु पनि आउँदैन, सिधा सिधा नै गर्ने हो है। त्यहाँभन्दा के भन्ने त मैले।
है बिहेको कुरा छ, अब घर बन्दैछ, घरमा तपाईँले हेरिराख्नु भएको छ, दाउराहरू सब तयार छ, काठहरू पनि चाहिन्छ होला नि त,
काठहरू पनि चाहिन्छ होला, ल्याउँछ होला, ल्याउँछ।
उहाँहरूले सबै ल्याउनुहुन्छ जिम्मा जिम्मी। अहिले तपाईँको के छ खर्च सर्च केहीमा छ त?
अहिले मेरो खर्च पनि केहीमा छैन, सबै उहाँहरूकै हो, उहाँहरूले नै सबै ऋण छैन होला, छैन।
छैन, उहाँहरूकै हो। ऋण रहेछ बाबुआमाको? छैन। अनि के उपचार गर्नलाई यसो लाने होला नि त बाबुलाई, अब अलिक बिरामी।
उपचार गर्नु त लाने भन्दै थियो, लानुपर्छ। अब हिँड्नु सक्दैन होइन, अलिक गाह्रै छ।
हजुर हजुर हजुर।
अब दसैँतिर, दसैँ सकेर लाने कुरा हुँदै थियो, लान्छ होला।
अनि ए साँच्चै तपाईँले त गाडीमा बसेर गीत गाएको याद छ क्या मलाई? एक टुक्रा गीत त सुन्नै पर्यो, जनताले भन्नुभएको थियो युकेबाट मलाई एउटा गीत चाहिँ गाउनु लाउनु पर्यो, प्रकाश सरलाई राम्रो लागेको थियो भन्नुभएको थियो। कुन गीत पो गाउनु भएको थियो हौ?
गीत हो मैले बिर्सिहालेछ, मलाई त्यति गीत आउन आउँदैन।
होइन, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, मैले हेरेको छु नि हो।
त्यो अलिअलि आउँछ, म लाज लाग्छ कि गाउँदिनँ होइन, नगाउनु होला, गाउन आउँदैन क्या मलाई साँच्चै।
एक टुक्रा थोरै, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो ल यति भनिदिनु त। अनि तपाईँ गाडीमा गाउनु भएको थियो?
त्यो गाडीमा त जे खेलेको जस्तो यस्तो गाएको मात्रै
त्यही खेले जस्तै गाइदिनु, राम्रो थियो त त्यसले।
हुँदैन, आउँदैन क्या, होइन आउँदैन, आउँदैन, केही पनि आउँदैन,
हुँदैन? सायरीहरू आउँदैन केही? साहित्यहरू आउँदैन?
केही पनि आउँदैन।
आउँदैन। तर ज्ञानको खानी भन्छ नि त तपाईँलाई त।
खै आफूलाई त भएको जति सबै भनिहाल्ने हो, मनमा राख्ने चलनै छैन।
अनि काम चाहिँ के के गर्न आउँछ तपाईँलाई?
काम त अब खेतीपाती दाउरा घाँस गर्नु चाहिँ आउँछ मजाले, गोरु चाहिँ मजाले जोत्छु।
गोरु जोत्नुहुन्छ?
यताको गोरु चाहिँ अलिक गाह्रै हुन्छ, यताको चाहिँ
यताको बर गोरु जाउनु भएको छ कि छैन?
आफ्नै गोरु चाहिँ पोहोर भन्नाले नि ऊ पहिला यता आउँदाखेरि जोतेको,
ल कति मिनट? हजुर।
मजाले हिँड्दाखेरि त हुने रहेछ, जोत्दाखेरि मिल्छ।
अनि सबैले अब सहयोग पनि गर्नुभएको छ, धेरैले आफ्नो खातामा सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हस्, म उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन भन्छु, धेरै धेरै मुरी मुरी भनौँ, मुरी मुरी धन्यवाद दिन चाहन्छु सबैलाई, सहयोगदाताहरूलाई सहयोग गरेकोमा अब धेरै धेरै धन्यवाद भन्ने होइन।
हजुर।
त्यहाँबाट मैले भन्ने धेरै के पनि केही छैन।
अनि मन्त्रीज्यूको अगाडि त मेरो बिहेको किन यत्रो चासो, गरे पनि आफै गरौँला, नगरे पनि नगरौँला भनेर भन्नु रिसाउनु भएको थियो त तपाईँ,
मन्त्रीको छेउमा त त्यस्तो भनेको छैन हौ मैले।
हो?
मान्छेले त्यस्तो त अनि तपाईँहरूलाई पनि भन्नु, अब तपाईँहरूले पनि मैले भन्दाखेरि रिसाउँछ होला होइन, यो युट्युब च्यानलहरूमा चाहिँ तपाईँहरूले पनि यस्तो खिचेर चाहिँ नहालिदिनु होला,
ए त्यस्तो चाहिँ बदनाम चाहिँ नगराउनु, जे भनेको छ त्यो चाहिँ राख्नु।
बदनाम चाहिँ नगर्नु होला। मैले मन्त्रीले त केही पनि भनेको छैन नि, मन्त्री भेट्नु गयो मन्त्रीले
होइन, यो हाँसो ठट्टा रमाइलो भएको थियो त मन्त्रीको श्रीमती नानी पनि तपाईँको पढाइदिन्छु भन्दाखेरि।
त्यो त हाँसो ठट्टा मात्रै गरेको हो, तर त्यस्तो उतै भएको थिएन।
ए खेल ठट्टा मात्रै हो?
अब त बिहे त मैले गर्नैपर्छ त भनेकै छु नि होइन, अब जबरजस्ती त्यस्तो चाहिँ म गर्दिनँ होइन,
ए अनि मन्त्रीज्यूले के बच्चा नि पढाइदिने भन्नुभएको छ तपाईँको त?
भनेको छ। अब पहिला
कतिवटा बच्चा पाउने त के हो खास तयारी?
कुकुर बिरालो जस्तो पाएर त हुँदैन होइन, अब एक दुईवटा धेरैमा पहिला बिहा गरौँ, कतिवटा सम्म हुन्छ, कतिवटासम्म चाहिँ पाल्नु सकिन्छ, दुईवटा तिनवटा।
हेरौँ अब पहिला बिहा गरौँ, धेरैमा दुईवटा तिनवटा होइन? हो ल ठिक छ। अब रमाइलो कुराकानी भयो। तपाईँको घर चाँडोभन्दा चाँडो बनोस्। अब दसैँ पनि आउन लाग्यो, बाबुआमालाई ल्याउनु होला दसैँमा सँगै मनाएर, अनि बिहेमा निम्तो गर्न चाहिँ नभुल्नु होला नि फेरि,
म बिहेमा त सबैलाई निम्तो गरिहाल्छु नि, ज्याङ कि ज्याइ।
झैँ झैँ पारेर पुरा नौमती बजार हो,
ए अब त नौमती नै बजाउने हो सबैलाई, गाजा गाजा के के हुन्छ होइन, यहाँको रीतिथिति पुऱ्याएर।
बाजागाजा ठोकेर पुर्याएर। पहिलो निम्तो कसलाई हुन्छ ल भन्नुहोस् नडाँटी,
पहिलो निम्तो मेरो के भन्छ उता,
कसलाई कसलाई उहाँले भन्नुहुन्छ मनबाटै पहिलो?
अब मैले भन्दाखेरि होइन, पहिलो निम्ति चाहिँ मैले भन्नु खोज्दाखेरि हाम्रो अब मेरै पहिला मलाई ल्याउनु भएको विद्या चापागाई दिदीलाई भन्छु होइन, भन्न चाहन्छु पहिलो निम्ति।
पहिलो निम्तो आजै निम्तो गर्नुभयो हो बिहेको?
अब होइन अहिले चाहिँ भन्दिनँ म होइन, अब जब बिहे हुन्छ त्यही दिन
ए त्यही दिन जे बिहे गर्ने फाइनल हुन्छ।
फाइनल हुन्छ। अनि
अनि त्यसपछि कसलाई, प्रधानमन्त्रीलाई पनि बोलाउने कि?
प्रधानमन्त्रीले पनि भनेको छ होइन, भन्नुभएको छ। उहाँलाई सबैलाई
के भयो, उहाँले पनि बिहा खाने आउनु भन्नुभएको छ कि भन्नुभएको छ?
बिहा गर्नुपर्छ, हामी पनि आउँछौँ है भनेको छ।
ए प्रधानमन्त्रीले आउनु भन्नुभएको छ?
भनेको छ। अब खबर चाहिँ गरौँ होइन, आउँछ कि आउँदैन।
अनि त्यसपछि कसलाई? त्यसपछि
त्यसपछि अब सबैजनालाई,
यो घरको जग्गा दिने दातालाई, उहाँ चाहिँ चुम भ्यालीको सबैलाई।
दाताहरूलाई सबैलाई, चाइनाको दाजु दाईहरूलाई सबैलाई खबर नआए पनि खबर त गर्नु पर्यो होइन, आउनुपर्छ।
हो, तर आउनुपर्छ सबै होइन, सकेसम्म आउने। ल तपाईँलाई अब अहिले नै मेरो चाहिँ फेरि बिहे अब कहिले कहिले कोक्रो बुन्नु कहिले कहिले कोनि के भन्दै होइन, त्यसो भए पनि तपाईँलाई वैवाहिक जीवनको पनि मेरो अग्रिम शुभकामना छ है तपाईँलाई, है त।
हस् हस्, ल ल, धेरै धन्यवाद।